नमस्कार, जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू र सूत्र साहित्यहरूमा र काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषदकालीन दर्शनका विचारहरूदेखि लिएर तिनका आधारहरूदेखि लिएर केही नीतिवचनहरू समेत प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा मुख्यतया उपनिषद र गीताको दर्शनमा उल्लेखित भएको भौतिकवादी चिन्तनको आधारको विषयमा अधिक चर्चा हुनेछ र यसै प्रसङ्गमा उपनिषद र गीता दर्शनका सम्बन्धमा चर्चा गर्ने प्रसङ्गमा उपनिषदहरूको सम्पादन र निर्माण कुन समयमा भयो त्यसको काल निर्धारणको विषयमा आज विशेष चर्चा गरिनेछ। किनभने समाजको प्रधान अन्तर्विरोध जब वर्ग विभाजन भइसकेपछि त्यसको तीव्रताले गर्दा जब व्यक्तिगत सम्पत्तिको अत्यधिक प्रचलन र सञ्चय हुने परिस्थितिका बीचमा रहेको थियो, एकापट्टि वन जङ्गलहरू तीव्र रूपमा फडानी भएर खेतीयोग्य भूमिहरूको निर्माण भइरहेको अवस्था देखिएको थियो भने आदिम गणसङ्घहरू धमाधम विघटित भएर चातुर्वर्ण समाजमा रूपान्तरण हुँदै गइरहेका थिए। विगतको सम्पूर्ण गणसङ्घ या सबैलाई सुरक्षा आश्रय प्रदान गर्ने जुन ब्रह्म भनेको एका समाजको गण एकात्मकता अहिले विघटित भएर व्यक्तिगत ब्रह्म अर्थात् रहस्यमय ब्रह्ममा फेरिएको थियो। त्यसकारण उपनिषद साहित्यको परिचय प्रदान गर्ने भामिनी विलासको एउटा चाहिँ भनाइ अनुसार उपनीयतम आत्मानं ब्रह्मणस्तप तद्वयं यत निहन्त यद विद्यम तद्ज्ञम तस्मात् उपनिषदम भवेत् भन्ने यसको तात्पर्य के हो भने आफूलाई व्यक्तिगत रूपमा ब्रह्मको अवस्थामा घोषित गर्ने, यस्तो पदमा आसीन गराउने, जहाँबाट प्रयत्न सुरु भयो ती तमाम प्रकारका असमझदारी एवं अविद्याहरूलाई विनाश गर्नका निम्ति नै उपनिषदहरूको सिर्जना भएको हो भन्ने यो चाहिँ भामिनी विलासको व्याख्या रहेको थियो। यसले पुरानो खालको ब्रह्मका ठाउँमा नयाँ खालको ब्रह्मलाई स्थापित गर्न सक्यो। उपनिषदको महत्त्व पनि यसैमा आधारित रहेको छ। उपनिषद कालको ब्रह्म र गीतामा वर्णन गरिएको ब्रह्म एउटै हो। त्यसै कारण ब्रह्मका बारेमा गीतामा यसरी उल्लेख गरिएको छ, मानिसले जुन वस्तु उपभोगका लागि आर्जन गर्दछ त्यो वस्तु नै व्यापकतामा ब्रह्ममा आधारित छ। विगतमा अग्निका वरिपरि बसेर सामूहिक काम गर्ने पनि एउटा ब्रह्म नै थियो। त्यसै समुदायमा सोही ब्रह्ममा आधारित आश्रित थिए। सबै मानिसहरू त्यसै प्रकारको ब्रह्ममा समाहित भएका थिए। तर अहिले परिस्थिति बदलिएको छ। त्यस ब्रह्मले आफ्नो स्वरूप फेरेर अब एकाक्षर ओम ब्रह्म बन्न पुगेको छ, जुन व्यक्तिवादी ब्रह्मको रूप हो। यस्तो जसले यस्ता प्रकारको वस्तुनिष्ठ ब्रह्मलाई स्मरण गर्दछ त्यसैले सबै प्रकारका दुःखहरूबाट छुटकारा मिल्दछ। यसरी सामाजिक जीवनको सङ्घबद्धताको ब्रह्मलाई परित्याग गरेर व्यक्तिगत सम्पत्तिको प्रथामा आधारित भएर त्यसलाई अँगाल्दै गयो, त्यसरी नै सामूहिक ब्रह्मले पनि आफ्नो रूप परिवर्तन गरेर व्यक्तिगत ब्रह्ममा फेरियो भन्ने कुरा यो उपनिषदको चर्चामा यसरी आउँछ। गीता दर्शनको चर्चामा पनि यही कुरा उल्लेख छ। उपनिषदकै ब्रह्म विद्यासँग सम्बन्धित एवं अत्यन्त सरल र संक्षिप्त रूपमा ज्ञेयात्मक हिसाबले प्रस्तुत गरिएको दर्शनलाई गीता दर्शन भनिएको छ। गीता शब्दको व्युत्पत्ति गर्दा पनि ज्ञेयात्मकता अभिव्यक्ति अथवा ज्ञेयात्मक अभिव्यक्ति हो भन्ने कुरा बुझिन्छ। गई धातुमा कोही प्रत्यय, त्यसमा टाप प्रत्यय समेत लागेर बनेको यो गीता शब्द हो, जसको अर्थ ज्ञेयात्मक हिसाबले कठिन दर्शनको प्रस्तुतिलाई पनि गाएर बताउन सकिने कुरो भएको हुनाले यसको नाम गीता भनियो। यसैले सम्पूर्ण उपनिषदका विषयवस्तुका साथै यसमा केही प्रचलित नास्तिक एवं यथार्थवादी धाराका दर्शनहरूको पनि यस गीतामा उल्लेख भएको देखिन्छ। गीता शब्द अत्यन्त लोकप्रचलित शब्द भएको हुनाले गीतालाई उत्तर पदमा राखेर अनेकौं गीताहरूको पनि सम्पादन र लेखनको काम भएको छ। यी सबै गीताहरूमध्ये पहिलो चाहिँ श्रीमद् भगवद् गीता हो, जुन महाभारतको 20औं पर्वमा उल्लेख रहेको छ। महाभारतकै अनुशासन पर्वमा अर्को गीता रहेको छ, त्यसको नाम हो अनुगीता। त्यस्तै अर्को उद्धव गीता पनि रहेको छ। त्यस्तै अष्टावक्र गीता, राम गीता, शिव गीता, अनेकौं गीताहरू त्यसपछि जोडिँदै आएका हुन्। यिनीहरूको वर्णन शैलीमा एकरूपता पाइन्छ। सबैमा गीता पद जोडिनुको मुख्य तात्पर्य पनि गीताको लोकप्रियता एवं प्रसिद्धिको कारण नै प्रमुख हुन गएको हो। दासयुगीन समाजको सर्वोच्च सामाजिक चेतनाका रूपमा रहेको उपनिषद र गीताले त्यस समाजको सर्वोच्च बौद्धिक अभिव्यक्ति गर्दछ, त्यसलाई प्रकट गर्दछ भन्ने कुरा यो गीतामा वर्णित हुन लागेको जुन भौतिकवादी दर्शनको चर्चाको प्रसङ्गलाई मैले आजको व्याख्यानमा यसरी प्रस्तुत गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग मूर्ख प्रकृतिको मानिस र विद्वान प्रकृतिको मानिसहरूको महत्त्व एउटा हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। इहग तुरग सतै प्रयान्तु मूढा धनरहितास्तु बुधा प्रयान्तु पदभ्याम गिरिशेखर गता पिकाक पंक्ति पुलिन गते न समत्वमेति हंसै। सारंगधर पद्धतिको 198औं पद्य हो यो। यसको तात्पर्य हो जुन गतिमा अथवा यस संसारमा मूर्खजनहरू सैकडौँ घोडाहरू चढेर जति छिटोभन्दा छिटै किन नदगुरुन्, तर कुनै साधन स्रोत नभए पनि भएका विद्वान पण्डितजनहरू पैदलै पैदल किन नहिँडुन्, तिनीहरूका बीचमा कुनै प्रकारको तुलना हुन सक्दैन। किनभने कागको बथान पहाडका टाकुरामा उड्नु र राजहंसको बथान नदी या खोलाको किनारमा हुनुसँग कुनै प्रकारको तुलना नै गर्न मिल्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अवसर प्राप्त नहुँदासम्म सबै खालका नैतिक बन्धनहरूको परिपालना हुन्छ, तर सबै कुराहरू जब प्राप्त भइसकेपछि त्यो चाहिँ के अरे ती सम्पूर्ण नैतिकताहरू आफै भङ्ग भएर जान्छन् भन्ने कुरालाई बकुल्लाको ध्यान भनेर भनिन्छ। त त्यो कस्तो हुन्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। न भ्रूणाम स्फुरणम न चञ्चु चलनम नोचुलिका कम्पनम न ग्रीवा चलनम मनागविनयत पक्षद्वयोत्क्षेपणम नासाग्रे क्षणमेक पाददमनम कष्टैकनिष्ठम परम यावत् तिष्ठति हीन मीन वदन स्तावद बक स्तापस।
सुभाषित रत्न भण्डागारको 223औं पद्य हो यो। यसको तात्पर्य हो, आँखी भौँहरू कति पनि नचलाइकन आफ्नो ठुँडलाई पनि अत्यन्त सोझो पारेर टाउकाको शिखालाई पनि कति नहल्लाइकन आफ्नो घाँटीलाई पनि निश्चल बनाएर आफ्ना दुवै पखेटाहरूलाई पनि कति नहल्लाइकन आफ्नो नाकको टुप्पालाई एकाग्र भएर हेरिरहने, एउटा खुट्टा टेकेर कष्टपूर्वक उभिरहने तपस्याको मुद्रामा बसेको बकुल्लो त्यति बेलासम्म मात्र तपस्यारत भएको हुन्छ जबसम्म एउटा सानो माछो उसका मुखुन्जेल प्रकट हुँदैन। अर्थात् बकुल्लाको ध्यान त्यति बेलाका लागि मात्र हुन्छ जति बेलासम्म सानो माछो उसका मुखिन्जे आउँदैन। अर्थात् प्रसङ्ग प्राप्त भइसकेपछि ऊ चाहिँ विचलित भइहाल्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मसिनो गरी विचार गर्ने हो भने मानिसले सुख प्राप्त गर्ने अवस्थाहरू अत्यन्त थोरै हुन्छन् है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। आयुर्वर्ष शतं नृणां परिमितं रात्रौ तदर्धं गतं तस्यार्धस्य परस्य चार्धम परं बालत्व वृद्धत्वयो शेषं व्याधि वियोग दुःख सहितं सेवादिभिर्मीयते जीवे वाति तरंग बुद्बुद समे सौख्यं कुतं प्राणिनाम। भारतीय हरिशतकको 50औं पद्य हो यो। यसको तात्पर्य हो, यदि मानिसको जीवनलाई परमायु मानेर 100 वर्षको एउटा परमायुमा हरिसाब गर्ने हो भने त्यसको पुरै आधा अर्थात् 50 वर्ष रात्रि भएर बितेको हुन्छ। अर्थात् 50 वर्ष जति मानिस सुतेरै बिताएको हुन्छ। बाँकी रहेको 50 वर्ष दिनवाला 50 वर्षमा अलिकता बालपनमा बितेर जान्छ, अरू अलिकता वार्धक्यमा बितेर जान्छ, अर्थात् यसमा पनि 25 वर्ष यसरी बितेर जान्छ। अब बाँकी रहेको 25 वर्षमध्ये केही वर्ष रोग व्याधिमा बितेर गए, केही वर्ष प्रियजनहरूसँगको बिछोड हुँदाको अवस्थाका लागि बितेर गए, केही वर्ष अर्काको सेवा चाकरी गर्दा बिताइए भने पानीको यो फोका जस्तो भएको मानिसको यस समग्र जीवनमा उसका लागि सुख भनेर कसरी पो हुन सक्छ र भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, प्रेम भाव छ भने जो कसैसँग जतिसुकै टाढा भएर बसे पनि त्यो नजिकै हुन्छ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। कोइन्दोर मण्डल मम्बुभिवि कचरवि पद्मागर को स्थित कभ्रासन्ति मयूर पंक्ति रमला क्वाली को वा मालती हंसानाम च कुल क्व दूर विषये कोस्तेरसो मानसम यो यस्याभिमतस्तस्य निकटे दूरे पिस बल्लभ। सुभाषित रत्न भण्डागारको 88औं पद्य हो यो। यसको तात्पर्य हो, कहाँ आकाशमा रहेको पूर्ण चन्द्रमा, कहाँ पृथ्वीमा रहेको समुद्र, फेरि पनि समुद्रले चन्द्रमासँग भेट्न भनेर त्यसमा ज्वार भाटाहरू उठ्ने गर्दछन्। त्यस्तै गरी कहाँ कमलको फुल कति टाढा रहेको सूर्य, फेरि पनि सूर्यको सम्पर्कले कमलको फुल फक्रिन थाल्दछ। कहाँ आकाशमा रहेको बादलको पङ्क्ति, कहाँ पृथ्वीमा रहेका मयुरहरूको पङ्क्ति, फेरि पनि बादल देखिन साथ मयुरहरू उत्सुकतावश कराउन थाल्दछन्। त्यस्तै गरी कहाँ मालतीको फुल फुलेको हुन्छ भने कहाँ त्यसको आकर्षणमा भमराहरू जहाँ तहीँबाट फेरि उडेर त्यहीँ आइपुग्दछन्। कहाँको मानसरोवर हुन्छ त्यसलाई प्राप्त गर्नका लागि राजहंसहरू पनि कहाँ कहाँबाट उडेर त्यहीँ आइपुग्दछन्। किनभने जो जसका लागि अत्यन्त प्रिय हुन्छ त्यो जतिसुकै टाढा रहे पनि नजिकमै रहेको जस्तो प्रिय हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसका जीवनमा जुनसुकै वस्तुबाट पनि डर र खतरा रहिरहन्छ, तर वैराग्य अर्थात् वीतरागता भन्ने कुराले मानिसलाई कुनै कुराको डर हुँदैन भन्ने कुरा यस नीति पद्यले बताएको छ। भोगे रोग भयं कुले च्युत भयं वित्ते निर्पालाद भयं माने दैन्य भयं बले रिपु भयं रूपे जराया भयं शास्त्रे वाद भयं गुणे खल भयं काये कृतान्ताद भयं सर्वं वस्तु भयान्वितं भुवि नृणां वैराग्यमेवा भयं। भर्तृहरि शतकको 32औं पद्य हो यो। यसको तात्पर्य हो मानिसका लागि अधिक भोग विलासमा रमाउँदा रोग लाग्ने डर हुन्छ। नामी कुलमा अथवा वंशमा जन्मिएका मानिसहरूलाई त्यसबाट च्युत हुने अथवा तल खस्ने डर हुन्छ। एकपटक पद प्राप्त गरिसकेपछि त्यसबाट खस्ने डर रहन्छ। त्यस्तै गरी कसैले सम्मान दिएको छ भने फेरि कसैले अपमान पो गरिदिन्छ कि भन्ने कुराको पनि डर रहिरहन्छ। कोही मानिस शक्तिशाली छ भने त्यसलाई कुनै शत्रुले प्रति आक्रमण पो गरिहाल्दछ कि भन्ने डर लागिरहेको हुन्छ। सुन्दर रूप छ भने त्यसलाई वार्धक्यको अथवा बुढौतीको डर भइरहेको हुन्छ, किनभने बुढौतीमा हुनासाथ रूप जति नष्ट भएर जान्छ। शास्त्रादिको राम्रो ज्ञान छ भने त्यसलाई वाद विवादको ठुलो डर भइरहन्छ, किनभने कसैले पनि उसको ज्ञानलाई खण्डन नगरिदियोस् भन्ने डर हुन्छ। यस्तै गरी असल गुणवान व्यक्तिलाई दुष्ट प्रकृतिका मानिसहरूबाट निकै ठुलो डर हुन्छ, किनभने उनीहरूले कुनै प्रकारको लाञ्छना अथवा चरित्र हत्या नगरिदिउन् भन्ने कुराको डर रहन्छ। यस्तै गरी मानिसको जीवनलाई सधैँभरि मृत्युको डर पनि रहिरहेको हुन्छ। यसरी मानिसका सामान्यमा रहेका सबै कुरा एक अर्कोसँग कुनै कुराको डर भइरहेको हुन्छ। तर यी सम्पूर्ण कुराबाट उदासीनता हुनुको लागि अथवा वीतरागता अथवा कुनै पनि विषयवस्तुप्रति अत्यधिक आकर्षण हुनु हुँदैन। वीतरागता नै सबभन्दा सुखी कुरा हो भन्ने कुरा यस नीति पदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जन पुरुषहरूको सङ्गतिले मानिसका जीवनमा एक प्रकारका परिवर्तनहरू हुन्छन् भन्ने सम्बन्धमा यस नीति पदले बताएको छ। कीर्तिर्नृत्यति नर्तकीव भुवने विद्योतते साधुता ज्योत्स्नेव प्रतिभा सभासु सरसा गङ्गेव सम्मिलति चित्तं रञ्जयति प्रियेव सततं सम्पत् प्रसादोचित संगत्या न भवेत् सतां किल भवेत् किम किम न लोकोत्तरम। सुभाषित रत्न भण्डागारको 35औं पद्य हो यो। यसको तात्पर्य हो यस लोक जीवनमा असल मानिसहरूको सरसङ्गतले गर्दा कुनै न कुनै प्रकारले पछिसम्म नाम रहने कुरा रहिरहेको हुन्छ। सज्जनताको व्यवहार कस्तो हुन्छ भन्ने सम्बन्धमा पनि सिक्न सकिन्छ। मानिसको बौद्धिक विकासमा पनि निकै सहयोग मिल्दछ। सभा समारोहहरू गोष्ठीहरूमा भए तापनि शिष्टताका व्यवहारहरू सिक्न सकिन्छ। मानिसको मन प्रसन्न रहन्छ, प्रियजनहरूले जस्तो गर्ने व्यवहारको अनुभूति हुन्छ। यसै कारण के भन्न सकिन्छ भने सज्जन एवं विद्वान पुरुषहरूको सङ्गतले गर्दा मानिसका जीवनमा धेरै असल कुराहरू आइपर्दछन् भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।